नमस्ते सर म्यामहरू, मैले चाहिँ सदाको जस्तै आज पनि नेप्से खबर लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यस नेप्से खबरमा चाहिँ मैले चाहिँ कम्पनीको चाहिँ तपाईँको सेयर प्राइस घटबढ हुन सक्ने कम्पनीका न्युजहरू जस्तै क्वार्टरली रिपोर्टहरू त्यस्ता न्युजहरू प्रस्तुत गर्छु र कुन कुन कम्पनीले डिभिडेन्ड दिन लायक, कुन कुन कम्पनीका बुक क्लोजिङ कहिले छ भनेर त्यसको बारेमा पनि सूचना दिन्छु। त्यसैले हजुरहरूलाई यी सब जानकारी चाहिएमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हजुरले चाहिँ अरू नयाँ नयाँ खबरको बारेमा पनि जानकारी जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि थिचिदिनु होला है त। ल भिडियोको सुरुवात गरौँ। तपाईँको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको खुद नाफा चाहिँ तपाईँको बढेको छ, इपिएस चाहिँ घट्न आएको छ है त। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स पिएमएलआई को चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण भनेको थर्ड क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक भइसकेको छ। रिपोर्ट अनुसार इन्सुरेन्सको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। तपाईँको चालु आर्थिक वर्षको चैत मसान्तमा इन्सुरेन्सले 26 करोड 89 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 38% बढी हो। गत आर्थिक वर्षमा कम्पनीले 19 करोड 38 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा इन्सुरेन्सको खुद आर्जित बिमा शुल्क 102%ले बढेको छ भने कुल आम्दानी 109.5%ले बढेको छ। यस्तै समीक्षा अवधिमा इन्सुरेन्सको खुद दाबी भुक्तानी 140% र कुल खर्च 117% बढेको छ। नाफा बढे पनि इन्सुरेन्सको प्रति सेयर आम्दानी अर्थात् इपिएस भने घटेको छ। समीक्षा अवधिमा इन्सुरेन्सले यस्तो आम्दानी 4 रुपैयाँ 57 पैसा घटेर 8 रुपैयाँ 35 पैसामा झरेको छ। चैत अन्त्यसम्म इन्सुरेन्सको मूल्य आम्दानी अनुपात 61.31 गुणा र प्रति सेयर नेटवर्थ 123 रुपैयाँ 35 पैसा रहेको छ है त। तपाईँको हाम्रो यो के प्रभु लाइफ इन्सुरेन्स पिएमएलआईको चाहिँ तपाईँको अहिले सर्लक्क लाएर कुरा गर्ने हो भने यसको इपिएस चाहिँ 12 रुपियाँबाट घटेर चाहिँ 8 रुपियाँमा आएको छ। यसको अरू सबै के भन्ने अरू सबै अर्निङहरू इपिएसहरू चाहिँ तपाईँको 100%ले बढे तापनि यसको इपिएसमा चाहिँ अलिकति गिरावट देख्न सकिन्छ है त। अब भनेपछि यसको सेयर प्राइसमा अलिकति केही नकारात्मक असर गर्न सक्ने पनि प्रोबेबिलिटी रहेको छ है त। त्यस पछाडि हाम्रो लाभांश प्रस्ताव पारित गर्न नेपाल पूर्ण विमान कम्पनी एनआरआइसीले तपाईँको चाहिँ साधारण सभा विशेष साधारण सभा डाकेको छ। नेपाल पुनर्बिमा कम्पनी लिमिटेड एनआरआइसीले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्न घोषणा गरेको लाभांश प्राप्त गर्न साधारण सभा डाकेको छ। कम्पनीले जेठ 17 गते बिहिबार अनुपमा फुडल्यान्ड एन्ड ब्याङ्क्विट 32 पुतली काठमाडौँ 9 वार्षिक साधारण सभा डाकेको हो। यो सभा बिहान 9:30 बजेदेखि सुरु हुनेछ। सभाले हाल कायम रहेको चुक्ता पुँजीको 4%का दरले बोनस सेयर र सोको कर प्रयोजनका लागि 25% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यसैगरी सभाले स्थगित सामाजिक उत्तरदायित्व अन्तर्गत गरिएका खर्चलाई अनुमोदन गर्ने, प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने, लेखा परीक्षक नियुक्त गर्ने जस्ता प्रस्तावहरू अगाडि सारेको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले जेठ 6 गते आइतबार बुक क्लोज गरेको छ। यस अनुसार जेठ 3 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले सहभागिता जनाउन पाउनुहुनेछ अरे है त। तपाईँको चाहिँ हाम्रो चाहिँ जेठ 17 गते चाहिँ तपाईँको चाहिँ यसको चाहिँ अब हाम्रो एनआरआइसीको चाहिँ के भन्ने त्यसको नाम ऊ हुँदैछ अरे। त्यही भएर यसमा चाहिँ भाग लिनलाई चाहिँ तपाईँको जेठ 3 गतेसम्म चाहिँ यसको चाहिँ खातामा सेयर हुनुपर्छ है त। जेठ 3 गतेसम्म तपाईँको हाम्रो यसको नाम एनआरआइसीको चाहिँ खातामा सेयर हुनेले चाहिँ भाग लिन पाउनुहुनेछ। अनि यसको खाता चाहिँ जेठ 3 सम्म होल्ड गरेर के पाइन्छ त भन्नुहुन्छ भने एजिएममा भाग लिन पाइने भयो एउटा कुरा। अर्को कुरा यसको 4.75%को बोनस पनि खान पाइन्छ है त। त्यस पछाडि तपाईँको हाथवे इन्भेस्टमेन्ट नेपालको चाहिँ तपाईँको चाहिँ थर्ड क्वार्टर रिपोर्टमा चाहिँ अलिकति इपिएसमा वृद्धि भएको छ। हाथवे इन्भेस्टमेन्ट नेपालले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। यही थर्ड क्वार्टर रिपोर्ट अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म कम्पनीको सञ्चालित आम्दानी 23 करोड 29 लाख रुपैयाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो चाहिँ 104%ले बढी हो। गत आर्थिक वर्ष सोही अवधिमा कम्पनीको यस्तो आम्दानी 11 करोड लगभग लगभग 43 लाख रुपैयाँ थियो। तपाईँको चाहिँ त्यस पछाडि हाम्रो आम्दानी बढेसँगै तपाईँको कम्पनीको नाफा पनि अलिकति धेरै हुन पुगेको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म 1 करोड 22 लाख रुपैयाँ ऋणात्मक रहेको कम्पनीको खुद नाफा अहिले चाहिँ तपाईँको चाहिँ बढेर चाहिँ 7 करोड 50 लाख रुपियाँ पुगेको छ। अब हाम्रो तपाईँको हाथवेको थर्ड क्वार्टर रिपोर्टको सर्लक्क यसो जेनरलाइज गरेर हेर्ने हो भने तपाईँको हाम्रो हाथवेको चाहिँ यो अपरेसनबाटको रेभेन्यूमा चाहिँ 100%को वृद्धि रहेको छ भने यसको चाहिँ प्रफिट बिफोर ट्याक्स चाहिँ तपाईँको चाहिँ हाम्रो लगभग लगभग 2700%ले बढेको छ है त। जब यसको चाहिँ पहिला चाहिँ तपाईँको हजारमा छ भने तपाईँको पहिला जब 46 लाख भएको चाहिँ यो कम्पनीको अहिले चाहिँ बढेर तपाईँको 12 करोड पुगेको छ प्रफिट चाहिँ ट्याक्सभन्दा अगाडि, जुन चाहिँ एकदमै राम्रो है त। यसको इपिएस पनि तपाईँको चाहिँ 0.80 पैसा नेगेटिभ रहेको थियो भने यो चाहिँ अहिले वृद्धि भएर 3 रुपियाँ हाम्रो 89 पैसा हुन पुगेको छ है त। हाथवेको चाहिँ तपाईँको अहिले थर्ड क्वार्टर रिपोर्टमा चाहिँ अलिकति राम्रो इन्भेस्टमेन्ट तपाईँको अलिकति राम्रो के भन्ने यसको नाम हाथवेको चाहिँ तपाईँको अलिकति राम्रो रिपोर्ट चाहिँ प्रस्तुत गरेको छ। तर यसले चाहिँ हाथवेको प्राइसमा त्यति एफेक्ट चाहिँ नगर्ला है त, किनकि तपाईँको हाथवेको अहिले लगभग लगभग 700-800तिर कारोबार भइरहेको कम्पनीले जब 3 रुपियाँ इपिएस कमायो भनेर त्यस्तो मूल्य बढ्ने चाहिँ देखिँदैन है त। अब अर्को चाहिँ थर्ड क्वार्टर रिपोर्टको हिसाबले मूल्य बढेको वा सेक्टरै चलाउन सफल भएको हाम्रो तारागाउँ रेजेन्सी होटेल भनेको टिआरएचको पनि तपाईँको चाहिँ रिपोर्ट आइसकेको छ। तपाईँको हिजो होटेल सेक्टर चल्नुमा चाहिँ तपाईँको यो तारागाउँको रिपोर्टले पनि अलिकति केही के भन्ने जस्तै तपाईँको जस्तै त्यो आगो डढेलो लाग्दा सुरुमा आगोको झिल्का गराउनु पऱ्यो नि हो, त्यो आगोको झिल्काको काम चाहिँ हाम्रो यो टिआरएचले गरेको हो कि भनेर चाहिँ तपाईँको एकदमै शङ्का गर्ने ठाउँ रहेको छ है त। तपाईँको 1 अर्ब नाग्यो तारागाउँ रेजेन्सी होटेलको सञ्चालन आम्दानी खुद नाफा कति भनेर न्युज आएको छ, यो न्युज हेरौँ है त। तपाईँको तारागाउँ रिजेन्सी होटेल टिआरएचले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार सो अवधिसम्म कम्पनीको सञ्चालित नाफा 1 अर्ब रुपैयाँ बढी नागेको छ। तेस्रो त्रैमासिक रिपोर्ट अन्त्यसम्म होटेलले सञ्चालन मार्फत 1 अर्ब 96 लाख रुपैयाँ आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म होटेलको यस्तो आम्दानी 90 करोड 61 लाख रुपैयाँ थियो। आम्दानी बढेसँगै होटेलको खुद नाफा पनि बढेको छ। तपाईँको होटेलको नाफासँगै होटेलको प्रति सेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा होटेलको यस्तो आम्दानी 5 रुपैयाँ 77 पैसाले बढेर 22 रुपैयाँ 65 पैसा पुगेको छ। सो अवधिसम्म होटेलको प्रति सेयर नेटवर्थ 137 रुपैयाँ 19 पैसा रहेको छ भने मूल्य अनुपात 35.03 गुणा रहेको छ। ल तपाईँको टिआरएचको थर्ड क्वार्टर रिपोर्ट चेक गर्ने हो भने टिआरएचको चाहिँ तपाईँको चाहिँ एकदम हाम्रो यसको चाहिँ लगभग लगभग अरू सबै ठिक छ। यसको चाहिँ प्रोफिटमा चाहिँ हामीले 39%को वृद्धि देख्न सक्छौँ भने तपाईँको अर्को रिजर्भ एन्ड सरप्लसमा पनि 41%को वृद्धि देख्न सक्छौँ र अदर इन्कममा पनि 19%को वृद्धि देख्न सक्छौँ भने यसको इपिएस चाहिँ तपाईँको चाहिँ 5 रुपियाँले बढ्न गई तपाईँको 16 रुपियाँ रहेको इपिएस चाहिँ 22 रुपियाँ पुगेको छ है त, जुन चाहिँ एकदम राम्रो हो। तपाईँको टिआरएचको थर्ड क्वार्टर रिपोर्ट राम्रो आएका कारणले अरू होटेल सेक्टरमा पनि थर्ड क्वार्टर रिपोर्ट राम्रो आउँछ कि भनेर तपाईँको अहिले होटेल सेक्टर अलिकति चेपुवामा परेको, साइडवेजमा परेको मार्केटमा टिआरएचले गर्दा होटेल सेक्टर चलिरहेको छ है त। अब होटेल सेक्टरको अरू अरू कम्पनीको पनि थर्ड क्वार्टर रिपोर्ट अनुसार यसरी रेस्पोन्स गर्ने हो भने अहिलेको साइडवेज मार्केटमा तपाईँको हाम्रो चाहिँ होटेल सेक्टरले चाहिँ अलिकति केही रियाक्ट गर्न सक्ने सम्भावना अलिकति बलियो रहेको छ है त। त्यस पछाडि तपाईँको चाहिँ सन नेपाल लाइफको सेयर मूल्य समायोजन भनेर अर्को खबर छ। तपाईँको वैशाख 27 गते बिहिबार भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको सन नेपाल लाइफको चाहिँ सेयर मूल्य समायोजन भइसकेको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजन अर्थात् इन्सुरेन्सले बुक क्लोज गरेसँगै नेप्सेको चाहिँ तपाईँको चाहिँ हाम्रो नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको छ। यस दिन नेप्सेले इन्सुरेन्सको 23% बोनस सेयर पश्चात समायोजन गरेको हो। समायोजन पश्चात इन्सुरेन्सको मूल्य 470 भएको छ। भनेको तपाईँको यो बिहिबार कारोबार हुँदाखेरि हाम्रो अस्ति नै लगभग लगभग 600को रेन्जमा कारोबार भइरहेको कम्पनी एसएनएलआईको कम्पनीको तपाईँको प्राइस घटेर 470मा आएको थियो नि हो। त्यो चाहिँ किन आएको भन्दाखेरि तपाईँको यो 23% अब बोनस दिन लाग्यो। यो 23% बोनस दिनलाई तपाईँको अस्ति सेयर किनिसक्नु पर्ने थियो होइन, अस्ति सेयर किनिसक्नु पर्ने थियो। जो जसले अस्ति सेयर किन्नुभयो अब उहाँहरूले चाहिँ बोनस पाउनुहुन्छ। त्यसकै कारणले यसको चाहिँ तपाईँको बोनसको बापत चाहिँ प्राइस एडजस्ट भएर चाहिँ तपाईँको यसको प्राइस चाहिँ कम भएर आएको हो है त। तपाईँको यसलाई त्यो घाटा लाएर त्यति पुगेको होइन। अब तपाईँले जस्तै दुई किता थप्दैछ नि त हो, दुई किता थप्दाखेरि तपाईँको त्यो प्राइस त एभरेजिङ गराउनु पऱ्यो। त्यसरी एभरेजिङ गराउँदाखेरि यिनीहरूले चाहिँ प्राइस समायोजन गरेको हो है त। त्यसैले एसएनएलआई चाहिँ अब अस्ति किनिसक्नु भएकोहरूले बोनस सेयरहरू खान पाउनुहुन्छ, अब अहिले किनेकोहरूले चाहिँ पाउनु हुँदैन है त। त्यसैले अब अहिले 400तिर किनेर बोनस सेयर पाइन्छ कि भनेर आश चाहिँ नगर्नु होला। तपाईँको पहिला जो जसले 600तिर किनिसक्नु भएको थियो उहाँहरूले मात्र पाउनुहुन्छ है त बोनस सेयर चाहिँ। यस दिन नेप्सेले इन्सुरेन्सको ल है त, इन्सुरेन्सको 23% को बोनसको लागि यो गरेको छ। ल ठिक छ। यही समायोजित मूल्यलाई आधार मानेर यस दिन दोस्रो बजारमा इन्सुरेन्सको कारोबार भएको थियो। इन्सुरेन्सले जेठ 9 गते बुधबार अमृत भोग कन्सर्ट प्राली कालिका स्थान काठमाडौँमा सातौँ वार्षिक साधारण सभा बोलाएको छ। सो सभा बिहान 10 बजे सुरु हुनेछ। सभाले हाल कायम चुक्ता पुँजीको 23.80%का दरले बोनस सेयर र सोको कर प्रायोजनका लागि 1.25%का दरले नगद लाभांश वितरण गर्ने घोषणा प्रस्ताव गर्नेछ। यसका साथै सभाले बोनस सेयर पश्चात कायम हुने चुक्ता पुँजीको 27%का दरले हकप्रद सेयर जारी गर्ने प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने सञ्चालन समितिलाई अख्तियारी दिने जस्ता कुराहरूको पनि प्रस्ताव गरेको छ है त। त्यस पछाडि तपाईँको सन नेपाल लाइफको हाम्रो चाहिँ प्राइस एडजस्ट भयो भने पछाडि अर्को हाम्रो सगरमाथा जलविद्युत कम्पनीको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। यसको नाफा चाहिँ 5 करोड 18 लाख रहेको छ है त। तपाईँको सगरमाथा जलविद्युत कम्पनीको चालु आर्थिक वर्षको थर्ड क्वार्टर रिपोर्टमा चाहिँ 5 करोड 18 लाख 86 हजार रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 14% धेरै हो। गत वर्ष यसले तपाईँको 4 करोड 54 लाख खुद नाफा आर्जन गरेको थियो। प्रशासनीय खर्च घट्दा नाफामा सुधार भएको देखिन्छ। तपाईँको यो कम्पनीको चाहिँ अरू सबै कुराहरू छोडेर यसको चाहिँ तपाईँको इपिएस चेक गर्ने हो भने यसको प्रति सेयर आम्दानी 6 रुपियाँ तपाईँको चाहिँ 36 रुपियाँ रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 109 रुपियाँ 92 रुपियाँ रहेको छ है त। अनि सानिमा रिलायन्स लाइफको मुनाफा तपाईँको दोब्बर बढेको छ। जीवन बिमा कम्पनीको कोषमा कति भन्ने छ है त। तपाईँको सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। यसको मुनाफा चाहिँ डबलले बढेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म कम्पनीले 30 करोड 48 लाख रुपियाँ नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 15 करोड 79 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। गत वर्षको अवधिको तुलनामा यो चाहिँ 12%ले बढी हो है त। तेस्रो त्रैमासिकसम्म कम्पनीले 4 अर्ब 27 करोड रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा 128%ले बढी हो भने तपाईँको गत आर्थिक वर्ष कम्पनीले 1 अर्ब 95 करोड रुपियाँ मात्र कुल बिमा शुल्क आर्जन गरेको थियो है त। तपाईँको यसरी कम्पनीको सर्लक्क हेर्दाखेरि तपाईँको यो कम्पनीको पनि हाम्रो सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ हाम्रो कम्पनीको चाहिँ इपिएस चाहिँ हाम्रो 9 रुपियाँ 71 पैसा रहेको छ भने यसको नेटवर्थ 126 रुपियाँ रहेको छ है त। यसको थर्ड क्वार्टर रिपोर्टमा अलिकति सामान्य सुधार भएको देख्न सक्छौँ है त। अनि तपाईँको हाम्रो बिहिबारको नेप्सेको कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ सामान्य अङ्कले चाहिँ नेप्से बढेको छ। तपाईँको 3 अर्ब माथिको कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार सामान्य बढेको छ। आज सेयर बजार मापक नेप्से तपाईँको चाहिँ 5.63 अङ्कले बढेर तपाईँको 1966.23 बिन्दुमा उकालेको छ। कारोबार अवधिभर तपाईँको 313 कम्पनीको 70 लाख 58 हजार तपाईँको 399 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 12 करोड 12 लाख 86 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ है त। कुल 13 उपसूचक समूहमध्ये 10 उपसूचक बढेको छन्, बाँकी 3 उपसूचकमा रातो पोतिएको छ। आज लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ र तपाईँको लघु वित्त बाहेक चाहिँ अरू सबै हरियो भएको देख्न सक्छौँ। अनि त्यसपछि तपाईँको कारोबार भएको मध्ये 115वटा कम्पनीको चाहिँ सेयर मूल्य बढेको छ भने 115वटाको सेयर मूल्य घटेको छ। अनि तपाईँको 14वटाको चाहिँ सेयर मूल्य सामान्य रहेको छ है त। त्यस पछाडि तपाईँको हाम्रो अर्को राष्ट्रिय बिमा कम्पनी आरबिसिएलको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको अर्निङ पर सेयर हाम्रो 258 रुपियाँ रहेको छ भने तपाईँको यसको बुक भ्यालु चाहिँ 1611 रुपियाँ रहेको छ। यसको नेट प्रोफिटमा चाहिँ तपाईँको हाम्रो चाहिँ 1.5051 करोड देख्न सक्छौँ भने यसको क्यापिटल चाहिँ तपाईँको 26 करोडको रहेको छ। यसको रिजर्भ र सरप्लसमा हामीले 13 अर्ब रुपियाँ रहेको देख्न सक्छौँ है त। त्यसपछि अब थर्ड क्वार्टरमा तारागाउँको मैले बताइहालेँ। तारागाउँको चाहिँ तपाईँको चाहिँ इपिएस चाहिँ अलिकति वृद्धि भएको हामीले देख्न सक्छौँ भने त्यस पछाडि तपाईँको अर्को हाम्रो हाथवेको पनि तपाईँको इपिएस चाहिँ 3 रुपियाँमा चाहिँ पोजिटिभ भएको देख्न सक्छौँ। आजको नेप्से न्युज चाहिँ यति नै रहेको थियो। हजुरहरूलाई चाहिँ मैले कम्पनीहरूको सकेसम्मको कम्पनीहरूको क्वार्टरली रिपोर्ट प्रस्तुत गरेको छु। हजुरहरूलाई चाहिँ सेपरेट सेपरेट कम्पनीको पनि थर्ड क्वार्टर रिपोर्ट चाहिएको छ भने हजुरहरूले चाहिँ त्यही अनुसारको चाहिँ कमेन्ट गर्नुहोला। हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद है त।